स्वागत तथा नमस्कार। म उही तपाईँको साथी कला अनुरागी तपाईँलाई मन परेको गाउँखाने कथाको श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा पनि नवीन एउटा श्रृङ्खला तयार भएको छ। त्यो श्रृङ्खला भनेको पञ्चामृत श्रृङ्खला हो। पञ्चामृत श्रृङ्खलामा चाहिँ हामी पाँचवटा प्रश्न सोध्छौँ र त्यसको उत्तर एउटै हुन्छ। यो अझ रोचक र रोमाञ्चक हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ र यो तपाईँलाई प्रश्नको उत्तर अनुमान गर्नका निम्ति पनि धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब धेरै ढिला नगरिकन फटाफट यो पञ्चामृत श्रृङ्खला सुरु गरिहालौँ है त। यो पहिलो श्रृङ्खलाको पहिलो प्रश्न छ, अतिनपत्ती पिँधमा बत्ती के हो? अतिनपत्ती पिँधमा बत्ती के हो? तपाईँ अनुमान गर्दै गर्नुहोस्, तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सुरु गर्नुभए पनि हुन्छ। अहिले देख्छु अहिले देख्दिनँ के हो? दोस्रो प्रश्न छ, अहिले देख्छु अहिले देख्दिनँ के हो? अब त तपाईँलाई अझ स्पष्ट हुँदै गयो होला, थाहा नहुनेलाई पनि, थाहा हुनेले त कमेन्ट गर्न थालिसक्नुभयो होला। तेस्रो प्रश्नमा जान्छु, पहिलोसँग मिल्दोजुल्दो छ, गत्ती न पत्ती पुछारमा बत्ती के हो? गत्ती न पत्ती पुछारमा बत्ती के हो? अलिकति फरकमा छ, 1 र 3 थोरै मात्रै। अब चौथो प्रश्न, हिजो राति देखेको थिएँ उडिरहेको बत्ती, भेट्दिनँ त आज दिउँसो खोजेँ मैले कति, के हो? यो चौथो प्रश्न सोधिसक्दा तपाईँले उत्तर फरर लेखिसक्नुभयो। अझै पनि केही दुविधाहरू छन् भने पाँचौँ प्रश्न, अँध्यारोमा धपक्कै थिए खै कसकी हो छोरी, उज्यालोमा खोजी हिँड्या भेटिइन मोरी के हो? अब त तपाईँ स्पष्ट भइसक्नुभयो, यसको उत्तर तपाईँलाई थाहा भइसक्यो भन्ने लाग्छ। फटाफट कमेन्टमा तपाईँले उत्तरहरू लेख्नुहोला। अरू साथीहरूलाई पनि यो सोध्न सक्नुहुन्छ, यो सेयर गर्न सक्नुहुन्छ। र यसको उत्तर चाहिँ म यो श्रृङ्खलामा दिन्न, यसको पञ्चामृत श्रृङ्खलाको दोस्रो भिडियोमा अवश्य पनि म तपाईँलाई उत्तर दिनेछु। अहिले चाहिँ तपाईँको उत्तर सुन्छु है त, कतिको मिल्छ मिल्दैन भन्ने कुरा। मिलेन भने मलाई गाउँ चाहिँ दिनुपर्छ, गाउँ खाएपछि म उत्तर भनिहाल्छु नि। तपाईँलाई यो गाउँखाने कथाहरूको श्रृङ्खला कस्तो लागिरहेको छ र यो पञ्चामृत श्रृङ्खला कस्तो लाग्यो, कमेन्ट लेख्न नभुल्नुहोला। तपाईँको सहभागिताले नै हामी नयाँ नयाँ काम गर्नको निम्ति उत्प्रेरित हुन्छौँ। आजलाई छुट्छु, अर्को श्रृङ्खलामा छिट्टै भेट्छु। हस् त, नमस्कार।